फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu, Reliance International Academy, Saraswati Nagar, Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न जनप्रतिनिधि, उहाँहरूका विचार, योजना र कार्यक्रम प्रस्तुत गर्दै आएको एउटा अन्तरङ्ग कार्यक्रम हो। आज पनि हामीसँग एकजना विशेष जनप्रतिनिधि, बर्दिया जिल्लाको बाँसगढी नगरपालिकाका नगर प्रमुख खड्गबहादुर खड्का आज हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ। उहाँसँग हामीले उहाँको कार्यकालको पहिलो वर्ष कसरी बित्यो, त्यसका योजना र कार्यक्रमहरू कस्ता थिए, यो चल्दै गरेको आर्थिक वर्षमा के कस्ता प्रोजेक्सनहरू छन् र समग्रतामा उहाँको कार्यकालमा उहाँले कस्तो अपेक्षा गर्नुभएको छ, कस्तो चित्र बनाउनु भएको छ, त्यो उहाँको तस्बिर यहाँहरूमाझ प्रस्तुत गर्ने हाम्रो जमर्को रहनेछ। आउनुहोस्, म पहिला उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ मेरो सर।
हस्, धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु।
के छ अहिलेको चाहिँ फोकस के छ, यति बेलाको राजधानी यात्रा पनि केसँग सम्बन्धित छ, त्यस्तो पनि भन्न मिल्छ भने त्यो पनि बताइदिनु, यहाँबाट सुरु गरौँ न।
ठिकै छ। अब राजधानी भनेको जनप्रतिनिधित्वको सङ्घीय सरकार यहीँ छ। अब विभिन्न मन्त्रालयहरूसँग सम्पर्क सम्बन्ध गरेर कामहरू अगाडि बढाउने, यसो भेटघाट गर्ने, आफ्नो विषयहरू त्यहाँ राख्ने भन्ने विषयहरू नै हुन्।
भन्न खोजेको यहाँले नगरवासीकै कार्यक्रमहरूलाई मन्त्रालयको लागि आउनुभएको के प्रोजेक्ट थियो त्यस्तो?
काम मैले आउनुभएको हो। अब विभिन्न हामीले चाहिँ अहिले कृषि सम्बन्धी कामहरू पनि गर्नुपर्नेछ।
हजुर
कृषि क्षेत्रमा केही सुधारहरू गर्नका निम्ति केही सरसल्लाह गर्नुपर्ने मन्त्रालयका सचिव डिजीहरूसँग, मन्त्रीहरूसँग त्यही भेटघाटको सन्दर्भमा यहाँ आएको हो।
हजुर हजुर
मन्त्रीसँग पनि भेटघाट भयो, अब कुराकानी भएको छ, विषय हामीले प्रवेश गराएका छौँ, त्यसरी चाहिँ अगाडि बढ्छ।
हजुर हजुर। यहाँले यो कार्यकालको पहिलो वर्ष खास गरी परियोजनागत हिसाबले, प्रोजेक्टहरूको हिसाबले शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनमा कस्ता कस्ता चाहिँ विकास परियोजना अगाडि सरे अथवा चाहिँ त्यसका क्रममा छन्?
खास गरी हामीले हाम्रो बाँसगढी नगरपालिकाको सुशासन, समृद्धि र विकासका निम्ति सबैभन्दा पहिले शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र भौतिक पूर्वाधारलाई हामीले अलग अलग ढङ्गले त्यसलाई क्याटेगोराइज गरेका छौँ र त्यसैका आधारमा हामीले अगाडि बढिरहेका छौँ।
हजुर
हामी आउन बित्तिकै हामी यहाँहरू सबैलाई थाहा छ कि नेपालको संविधानले पनि माध्यमिक तहसम्मको शिक्षा निःशुल्क शिक्षाको रूपमा कुरा गरेको छ, तर व्यवहारमा चाहिँ त्यो कुरा लागू भएको छैन।
हजुर हजुर हजुर
त्यस कारणले हामी आइसकेपछि यस वर्ष आधारभूत तहसम्मको शिक्षालाई निःशुल्क र अनिवार्य शिक्षाको रूपमा कार्यान्वयन गर्ने सङ्कल्पका साथ हामीले कार्यान्वयन गरेका छौँ र आगामी वर्षमा हामी त्यसलाई क्रमिक रूपले माध्यमिक तहसम्म हाम्रो स्रोत र साधनले भ्याएसम्म हामी त्यसलाई पनि कार्यान्वयन गर्ने तहमा हामी छौँ।
हजुर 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 हजुर
त्यसै गरी त्यसैको भौतिक पूर्वाधारको सन्दर्भ पनि शिक्षाको हामीले यस वर्ष 14वटा विद्यालय निर्माण कार्य सम्पन्न गरेका छौँ, जसले विद्यार्थीहरूको निम्ति पठन पाठन गर्न सहज र सजिलो वातावरण त्यसले सिर्जना गरेको छ।
हजुर हजुर
र अब हामीले शिक्षाको गुणस्तरलाई कायम गर्ने गरी योजना बनाएका छौँ, जो अहिले पनि विद्यार्थी सङ्ख्याको आधारमा शिक्षक दरबन्दी नभएको कुरा यहाँहरू सबैलाई जगजाहेर नै छ।
हजुर हजुर हजुर
त्यो कुरालाई परिपूर्ति गर्नका निम्ति हामीले हामीसँग भएको सीमित स्रोत र साधन प्रयोग गरेर अहिले ब्याचलर लेभलमा अध्ययन गर्दै गरेका र अध्ययन गरिरहेका भाइ बहिनीहरूलाई पढ्दै कमाउँदै कार्यक्रमसँग जोडेर उहाँहरूको
हजुर यो पढ्दै कमाउँदै कसरी चाहिँ सम्भव छ, अलिकति त्यसको थोरै।
र ज्ञान र सिप, जस्तै हामीले क्याम्पस पढिराख्नु भएको छ, क्याम्पस र विद्यालयको समय फरक समय हुन्छ। त्यसो भएको हुनाले बिहान क्याम्पस पढ्नुहुन्छ, 10 to 4 चाहिँ विद्यालय सञ्चालन हुन्छ। त्यसो भएको हुनाले हामी उहाँहरूलाई किन भन्दा ग्रामीण क्षेत्रमा अहिले पनि विद्यालय उत्तीर्ण गर्ने निःशुल्क छ, तर क्याम्पस पढ्दा पैसा तिर्नुपर्छ। त्यसो भएको हुनाले उहाँहरूले त्यो पठन पाठन गर्नको निम्ति समस्या पनि छ। त्यस कारण हामीले उहाँहरूलाई छात्रवृत्ति मात्र नभएर केही सहुलियत उहाँहरूले, जस्तै हामीले 2 महिना 3 महिना विद्यालयमा पढाउने र त्यो पढाए बापत हामीले दैनिक ज्यालादारीका हिसाबले उहाँहरूलाई चाहिँ पैसा दिने। त्यसमा चाहिँ नगरपालिकाले छनौट प्रक्रिया कुरा गरेर त्यो छनौट प्रक्रियामा सहभागी भएर सफलता प्राप्त गर्नुहुने ती विद्यार्थी भाइ बहिनीहरूलाई 2-3 महिनाका लागि हामीले चाहिँ उहाँहरूलाई पढाउन दिने र त्यसपछि उहाँहरूलाई त्यो पढाइ बापतको रकम दिने, जसले विद्यालयको पठन पाठनमा पनि सहयोग पुग्यो र उहाँहरूको क्याम्पस पढ्न पनि सहयोग पुग्यो। 3 महिनापछि फेरि हामी अर्को ग्रुपलाई ग्रुप गरेर हामीले चाहिँ यो यसरी चाहिँ जोडेर जाने कुराको सुरुवात गरेका छौँ। यसरी शिक्षाको क्षेत्रमा हामीले अब सुधार गर्ने र गुणात्मक शिक्षा कसरी कायम गर्न सकिन्छ भन्ने चिन्ता र चासोको साथ अगाडि बढेका छौँ।
हजुर।
अर्को स्वास्थ्यका क्षेत्रमा हामीसँग नगर अस्पताल निर्माणाधीन छ। यस वर्ष असाढ, अब आउने असाढ मसान्तसम्म त्यो भवन सम्पन्न गरिसक्ने भन्ने हाम्रो योजना छ र त्यो अन्तिम चरणमा पुगेको छ।
हजुर।
र हामीले छुट्टै भवनमा अहिले एकजना डाक्टर र दुईजना एचए सहित ल्याबको व्यवस्था गरेर सामान्य रूपमा नगर अस्पतालको सञ्चालन त्यसको सुरुवाती फेजमा हामी काम गरिरहेका छौँ। र त्यसैबाट हामीले जनताको सामान्य आधारभूत स्वास्थ्य सेवालाई परिपूर्ति गर्ने काम गरेका छौँ भने पालिकाको 11 स्थानबाट हामीले सहरी स्वास्थ्य केन्द्र र स्वास्थ्य चौकी लगायतका स्वास्थ्य संस्थाहरू निर्माण गरेर जनतालाई आधारभूत तहको स्वास्थ्य सेवा पनि प्रदान गरिरहेकै छौँ।
हजुर।
त्यसको साथसाथै हामीले बेला बेलामा यसै वर्ष हामीले महिलाहरूको पाठेघरको क्यान्सरको शिविर पनि सञ्चालन गऱ्यौँ र त्यसबाट पहिलो चरणमा त्यो रोग लाग्न थालेका झन्डै 200 भन्दा बढी महिला दिदीबहिनीहरूलाई उहाँहरूको स्वास्थ्य अवस्थाको बारेमा हामीले सम्बन्धित क्यान्सर अस्पतालमा समेत जानका निम्ति सल्लाह दिनुपर्ने तहमा पुग्नुभएका दिदीबहिनीहरूलाई सम्म सेवा पुर्यायौँ। र यसरी हामीले विभिन्न खालको जसरी आँखाका शिविरहरू, दाँतका शिविरहरू, कानका शिविरहरू, यस्ता साना अरू अरू पनि हामी चलाएर जनतालाई स्वास्थ्य क्षेत्रमा पनि हामी सेवा पुर्याइरहेका छौँ भने यसै वर्ष हामीले रेबिज को सुई, जसलाई हामीले रेबिजको भ्याक्सिनको रूपमा निःशुल्क जनताले प्राप्त गर्ने गरी हाम्रै नगर अस्पतालबाट लगाउने व्यवस्था मिलाएका छौँ।
हजुर। हजुर।
बाहिर हेर्दा त सामान्य काम देखिन्छ, जब कामको सुरुवात हामीले गऱ्यौँ त्यो पनि एउटा महामारी जस्तो रहेछ। धन्नै हामीले एक महिनामा 60 भन्दा बढी भायल चाहिँ त्यो रेबिजको सुई प्रयोग भइराखेको छ। यसरी काम गरिरहेका छौँ भने खास गरी हामीले द्वन्द्व पीडित र भूमिहीन दलित सुकुम्बासीहरू जो अत्यन्त विपन्न र गरिब हुनुहुन्छ उहाँहरूलाई छनौट गरेर हामीले हाम्रो पालिकामा अहिले 70 जनालाई निःशुल्क स्वास्थ्य बिमा पनि गरेका छौँ।
हजुर। हजुर।
र ज्येष्ठ नागरिकहरूलाई स्वास्थ्य बिमा गर्ने कुरा राज्यको तर्फबाट निःशुल्क छ, त्यसलाई हामीले पूर्ण रूपमा कार्यान्वयन गर्ने गरी काम गरिरहेका छौँ।
हजुर।
भने ज्येष्ठ नागरिकहरूको हामीले घर दैलोमा हाम्रा स्वास्थ्य कर्मीहरू पुर्याएर सामान्य रोगका आधारभूत कुराहरूमा उहाँहरूलाई ज्ञान दिने र हामीले सकेसम्म जस्तै राज्यले 98 किसिमका औषधि उपचारहरू औषधिहरू निःशुल्क दिने व्यवस्था गरेको छ।
हजुर। हजुर। हजुर।
हाम्रो स्रोत र साधनले भ्याएसम्म ती औषधिहरू समेत उहाँहरूलाई पुर्याउने गरी हामीले हाम्रो स्वास्थ्यलाई अगाडि बढाएका छौँ।
हजुर। अनि यो वर्षको यहाँको फोकस र परियोजनाहरू चाहिँ कसरी अगाडि बढ्छन्, के के अगाडि सार्दै हुनुहुन्छ यो वर्ष?
यस वर्ष हामीले यसै गरी मैले अघि तपाईँलाई भनिरहे जस्तै खास गरी कृषि, स्वास्थ्य, शिक्षा यही क्षेत्रमा नै हाम्रो फोकस छ। त्यसपछि हामीले भौतिक पूर्वाधार बाटो निर्माणका सन्दर्भलाई पनि हामीले प्राथमिकतामा राखेका छौँ। र कृषिको क्षेत्रमा काम गर्ने कुरा गरिरहँदाखेरि सबैभन्दा कृषिलाई प्रमोट गर्न अथवा कृषिलाई प्रवर्धन गर्नका निम्ति सबभन्दा पहिला त उर्वर भूमि जमिन चाहियो र तराईको क्षेत्र हो हाम्रो। र अब मानिससँग जे जस्तो जमिन छ, तर अब जमिनको समस्या पनि यहाँहरूलाई थाहा छ। अहिले पनि जसले जमिनमा टेक्दाखेरि अथवा हिलोमा खुट्टा टेक्दा माटो लाग्यो भनेर छिछि र दुदु गर्ने मान्छेहरूसँग धेरै जमिन छ। तर अब त्यो धेरै जमिन छ भनेर हामीले डाहा गरेर रिस गरेर उहाँहरूसँग थुत्न सक्ने स्थिति पनि छैन। त्यो त सङ्घीय सरकारले कानुन बनाएर कसरी लिने भन्ने कुरा होला। तर हामीले जे जस्तो अवस्थामा छ त्यसमा पनि खास गरी कृषिलाई प्रमोट गर्ने कुरा के हो त भन्दाखेरि पहिलो कुरा त जमिन, त्यसपछि त्यो जमिनलाई खेती गर्नका निम्ति चाहिने सिँचाइको कुरा होला, त्यसपछि बिउको कुरा होला, त्यसको मलको कुरा होला, त्यसपछि प्रविधिको कुरा होला, त्यसपछि गएर लगानीको कुरा होला। यी सबै कुराहरू गरिसकेपछि उत्पादन हुन्छ र त्यसपछि बजारीकरणको कुरा हुन्छ। त्यो कुरालाई हामीले जोडेर एउटा चक्रमा जोडेर अगाडि बढ्ने हाम्रो यसपटकको योजना छ।
हजुर।
त्यसै सन्दर्भमा बर्दिया यहाँहरूले बबई सिँचाइ योजना पनि सुन्नुभएको छ। त्यसमा चाहिँ हाम्रो 4वटा वडाहरूमा मात्रै त्यो सिँचाइ आयोजनाले छुन्छ, अरू 5वटा वडाहरू छुँदैन। र हाम्रो पालिकाको बीच भागबाट पूर्व पश्चिम राजमार्ग पनि गएको छ। त्यस कारणले राजमार्गभन्दा दक्षिण नहर छ, उत्तर छैन। त्यस कारणले हामीले राजमार्गभन्दा उत्तरको सम्पूर्ण जमिनलाई आफ्नो कार्यकालभित्र सिँचाइ सम्पन्न गर्ने गरी हामीले योजना बनाएका छौँ। त्यसको हामी डिपिआर पनि गर्दैछौँ र यसपटक हामीले 3 करोड रुपियाँ त्यो सिँचाइका निम्ति छुट्याएका छौँ र एउटा सतह सिँचाइको हामीले डिपिआर गरेर यसपटक काम सुरु गर्ने गरी 1 करोड 50 लाख रुपियाँ बजेट पनि विनियोजन भएको छ। त्यसबाट हामीले यो सिँचाइको प्रारम्भ गर्दैछौँ। अर्को कुरा हामीले अब बिउ उत्पादनको क्षेत्रमा 2वटा सहकारीलाई हामीले काम गर्ने जिम्मा दिएका छौँ र ती सहकारीहरूले खाद्य वस्तुहरूको जस्तै गहुँको, धानको बिउहरू उहाँहरूले उत्पादन गरिराख्नु भएको छ।
हजुर।
नगरपालिकाले उहाँहरूलाई सपोर्ट गरिरहेको छ। र त्यसपछि हामीले अब प्राविधिकको कुरा भयो। प्राविधिकको कुराको सन्दर्भमा अब हामीसँग भएको साधन र स्रोतलाई उपयोग गरेर हामीसँग भएका प्राविधिक र थप अहिले हामीले नियुक्ति गरेर अब प्रत्येक 2वटा वडामा एकजना कृषि प्राविधिकले हेर्ने गरी, एकजना भेटनरी पशु प्राविधिकले हेर्ने गरी कृषि क्षेत्रको काम गर्ने गरी हामी त्यो जनशक्ति निर्माण गरेर कामलाई अगाडि बढाउने प्लानका साथ अगाडि बढिरहेका छौँ।
हजुर। हजुर। हजुर।
त्यसपछि हामीले कृषि क्षेत्रको लगानीका निम्ति हामीले झन्डै 1 करोड रकम छुट्याएको विनियोजन गरेका छौँ र त्यो विनियोजन हामी सहकारीसँग साझेदारी गरेर
हजुर। हजुर। हजुर।
1% ब्याजमा हामीले सहकारीलाई 0% ब्याजमा दिन्छौँ। सहकारीले 1% ब्याजमा ती व्यवसाय गर्न चाहने किसानहरू र अरू उद्यमीहरूलाई पनि त्यसले चाहिँ सपोर्ट गर्छ र त्यसबाट हामीले कृषि क्षेत्रमा र अन्य व्यावसायिक क्षेत्रमा जो युवाहरू अहिले पैसा नभएको कारणले भौतारिनुपर्ने स्थितिको थोरै भए पनि न्यूनीकरण गर्न सकिन्छ भन्ने सोचका साथ त्यो कामको पनि हामीले सुरुवात गरेका छौँ भने अर्कोतर्फ कृषि क्षेत्र एउटा जोखिमयुक्त पेसा हो।
हजुर। हजुर।
त्यसो भएको हुनाले त्यो किसानहरूको चाहे त्यो पशुको होस्, चाहे कृषिको होस्, तरकारीको होस्, कुखुराको होस्, यो सबै कुरालाई बिमा गरेर हामीले हाम्रो पालिकाको जस्तै सङ्घीय सरकारले 75% दिन्छ भने हामी पालिकाले 25% प्रिमियम तिरेर 100% प्रिमियम स्थानीय सरकारको तर्फबाट त्यो बिमा कम्पनीलाई दिने र हामीले 3वटा बिमा कम्पनी छनौट गरेका छौँ र त्यो 3वटा बिमा कम्पनीलाई कृषि क्षेत्रको सम्पूर्ण बिमालाई निःशुल्क गर्ने गरी हामीले व्यवस्था बनाएका छौँ, जो किसानहरूको यो कृषि क्षेत्रको क्षतिलाई न्यूनीकरण गर्ने हाम्रो योजना छ।
हजुर।
त्यसको साथसाथै आज किसानहरू हरेक तपाईँ एउटा कुनै जागिर गर्नुहुन्छ, तपाईँ 15 वर्ष 20 वर्ष जागिर गरे तपाईँको पेन्सन हुन्छ।
हजुर। हजुर।
तर कृषि क्षेत्रमा काम गर्ने मान्छे जसले हातमा ठेला उठाएको छ, खुट्टा फुटाएको छ, तपाईँ हामीलाई पालेको छ, जसलाई मैले जिउँदो भगवान पनि भन्ने गरेको छु किसानहरूलाई, उहाँहरू जिउँदो भगवानप्रति व्यवस्था गरिराखेका छ। एउटा ढुङ्गाको भगवानलाई सबैले दुध चढाउँछ, अनि द्रव्य चढाउँछ, पैसा चढाउँछ, तर एउटा जिउँदो भगवान किसानहरूप्रति सबैको व्यवस्था छ। त्यस कारणले मैले अहिले 200 किसानहरूलाई सामाजिक सुरक्षामा जोडेर त्यसको ट्रायल हेर्ने, ट्रायल बेसमा जाने योजना छ र काठमाडौँमा मैले सामाजिक यो सुरक्षा कोषसँग पनि साझेदारी गरेर काम गर्ने सम्पर्क गरिसकेका छु र उहाँहरू केही दिनभित्रै गएर यो कार्यक्रमलाई हामीले सुरुवाती पोइन्टमा छौँ। त्यसको निम्ति हामीले कार्यविधि पनि निर्माण गरिसकेका छौँ। र अर्को हामीले त्यसो भयो भने किसानहरू कमसेकम आफूले काम गर्नेको निश्चित रकम हामीले 1000 रुपियाँ नगरपालिकाको तर्फबाट हामी दिन्छौँ र धन्नै 1100 रुपियाँ किसानहरूले त्यसलाई जम्मा गर्नुहुन्छ मासिक र त्यो उहाँहरू सामाजिक सुरक्षा कोषमा जोडिनु भयो भने उहाँहरूको एक्सिडेन्टल्ली बिमा 7 लाखको हुन्छ, सामान्य बिमा 1 लाखको हुन्छ।
हजुर।
उहाँहरू केही कुनै कारणले मृत्यु भयो भने काजक्रिया खर्च 25,000 रुपियाँ पाउनुहुन्छ। श्रीमान छोराछोरी 21 वर्षसम्म पुगेका छैनन् भने पढ्नमा राज्यले सपोर्ट गर्छ र यदि जो सामाजिक सुरक्षा कोषमा योगदान गर्नुभएको छ उहाँको कुनै कारणले मृत्यु भयो भने, श्रीमानको मृत्यु भयो भने श्रीमतीले पेन्सन पाउनुहुन्छ, श्रीमती योगदान गर्नुभएको रहेछ भने श्रीमतीको मृत्यु भयो भने श्रीमानले पेन्सन पाउने व्यवस्था गरीको योजनासहित हामीले कृषि क्षेत्रमा काम गरेका छौँ। र त्यसको साथसाथै हामीले पालिकाको 3वटा ठाउँमा कृषि उपज केन्द्रहरू जो तरकारीहरूको, फलफुलहरूको बजार सङ्कलन केन्द्र स्थापना गर्ने र त्यसबाट हामीले चाहिँ बजारीकरणको सुरुवाती गर्ने गरेका छौँ। पशुपालनको क्षेत्रमा दुध उत्पादन गर्ने किसानहरूका निम्ति सहकारी र प्राइभेट कम्पनीहरूले दैनिक 6-7 हजार दुध सङ्कलन गरिरहेका छन्, 1000 लिटर दुध सङ्कलन गरिराख्नु भएको छ र उहाँहरूको बजारीकरणको व्यवस्थापन गर्नमा हामीले सपोर्ट गरेका छौँ भने किसानलाई पशु सुत्केरी भत्ताको रूपमा जसरी एउटा भैँसीले एक बेतमा झन्डै 1000 लिटर दुध दिन्छ होला भन्ने हाम्रो क्यालकुलेसन छ।
हजुर। 6-7 हजार लिटर।
त्यही क्यालकुलेसनको आधारमा एउटा सुत्केरी पशु भयो भने हामीले 2000 रुपियाँ दिने गरी किसानहरूलाई पनि प्रमोट गरेका छौँ।
हजुर।
भने कुखुरा पालन किसानका निम्ति हामीले प्रति चल्ला 2 रुपियाँका दरले दिने व्यवस्था मिलाएका छौँ।
हजुर। हजुर।
बाख्रा पालन किसानका निम्ति हामीले 10 रुपियाँ खसी बोका सहकारीको माध्यमबाट बेच्यो भने त्यसको रेकर्डको आधारमा दिने व्यवस्था मिलाएका छौँ। र यसरी हामीले तरकारी, फलफुल, मासु, दुध लगायतका उत्पादनमा पनि हामीले अनुदान, त्यस कारणले हामीले यसबाट पूर्वाधारको क्षेत्रमा हामीले अनुदान दिँदैनौँ।
हजुर। अब
हामीले अनुदान उत्पादन हातमा, अनुदान साथमा भन्ने हामीले नारा समेत अगाडि बढाएका छौँ।
हजुर।
यसरी हामीले कृषि क्षेत्रमा काम गर्ने प्रयास गरिरहेका छौँ र यसलाई हामीले लन्चिङको रूपमा चाहिँ कार्यान्वयन गर्दै अगाडि बढिरहेका छौँ भने अर्को हामीले किसानहरूलाई बिउमा पनि 50% अनुदान दिइराखेका छौँ। त्यो गहुँको बिउमा होस्, चाहे धानको बिउमा होस्, मकैको बिउमा होस्, च्याउको बिउमा, यो सबै तरकारीहरू आज खास गरी हामीले भूमिहीन सुकुम्बासीहरू जो थोरै जमिन छ, दलितहरू छन्, जो द्वन्द्व पीडितहरू छन्, उहाँहरूलाई हामीले निःशुल्क बिउ उपलब्ध गराउने व्यवस्था समेत मिलाएर कृषि क्षेत्रमा एउटा चाहिँ परिवर्तन ल्याउने कल्पनाका साथ, योजनाका साथ हामी अगाडि बढिराखेकै छौँ।
अब यहाँको आफ्नो पहिचानका हिसाबले त्यो कृषिमै मात्र हुनुपर्छ भन्ने पनि छैन। यो बाँसगढीको पहिचान चाहिँ यदि उत्पादनमै हो र कृषिमै हो भने पनि मूल चाहिँ प्रोडक्ट के हो?
अब खास गरी यहाँ हामी सबैले अँगालेको पेसा सजिलो र जानेको पेसा पनि कृषि नै हो।
हजुर।
अब कृषिको हाम्रो देशको सन्दर्भमा कुरा गर्ने हो भने खास गरी कृषि, पर्यटन यहीबाट मात्रै हामीले रोजगारी सिर्जना गर्न सक्छौँ।
बाँसगढीको आफ्नो पहिचान हुन्छ नि, उत्पादन के हो?
बाँसगढीको सन्दर्भ त्यही उत्पादनकै सन्दर्भमा मैले कुरा गर्दैछु। खास गरी हामीले अहिले पशुपालन किसानहरूलाई नै अलिक प्राथमिकतामा राखेर दुध उत्पादन गर्ने र त्यसको बजारीकरण गर्ने सन्दर्भलाई जोडेर अलि बेसी काम गरिरहेछौँ। त्यसको साथसाथै हामीले तरकारी उत्पादन किसानहरूलाई पनि प्रोत्साहन गरेर अगाडि बढिरहेछौँ र च्याउ उत्पादन किसानहरूलाई पनि यसमा जोडेर अगाडि बढिरहेको स्थिति हो। त्यस कारणले हामीले कृषि क्षेत्रमा पनि पशुपालनलाई चाहिँ अलिक बढी प्राथमिकतामा दिएका छौँ।
अब त्यो कृषिको चाहिँ पकेट क्षेत्र, जोन, सुपर जोनका चाहिँ कुराहरू, कृषिको बजारीकरण, कृषिको यान्त्रिकरण, औजारीकरणका कुराहरू अथवा कृषिको चाहिँ हाट बजार, कृषि उपज सङ्कलन केन्द्र, कृषि प्रशोधनका हकमा हामीले काम गरेको अरू केही कुरा छ?
अब यस्तो हो, जोन, सुपर जोन, ब्लकहरू निर्माण गर्ने यो प्रदेश र सङ्घ सरकारको कार्यक्रमभित्र पर्दछ। अब यो व्यवहारिसी कार्यक्रम जस्तो पनि छ। एकचोटि लगेर तपाईँको जोन भयो भनिदिन्छ, त्यसपछि त्यो जोन भएपछि त्यहाँ उत्पादन हुन्छ। उत्पादन भएको वस्तुलाई तपाईँले भनिरहे जस्तै के के कुराहरूको आवश्यकता पर्छ, उसको लिमिटेसन छ। एउटा चाहिँ 30 बिघा भयो भने ब्लक भनिदियो। अब 30 बिघामा खेती गर्नलाई आवश्यक पर्ने के हो त? मल कहाँ हो, प्रविधि कहाँ हो, बिउ कहाँ हो, सिँचाइ कहाँ हो, लगानी के हो, यो सबै कुरा गर्नु पर्यो। यति सबै कुरा गरेपछि त तपाईँको चाहिँ बजारीकरण पनि गर्नु पर्यो। अहिलेसम्म नेपालको कुनै पनि सरकारले किसानले उत्पादन गरेको वस्तुको बजारीकरण ल यहाँ गरेको छ भनेर एडभोकेसी गर्ने कोही पनि छैन। राज्य बेखबर छ। एउटा नीति बनाइदिएर मात्रै हुँदैन। जस्तै अहिले तपाईँले धानको मूल्य असाढमा सरकारले तोक्यो, तोकिदिएर भयो त किन्ने ठाउँ कहाँ हो, कसले किन्छ, छ त कुनै ठाउँ छैन। त्यस कारणले हामीले यही कुरा हिजो हामीले मन्त्रीसँग पनि कुरा गऱ्यौँ कि हामीले राज्य हो, हामी राज्य भइसकेपछि त राज्यले घोषणा गर्यो यो काम गरौँ भनेपछि त व्यापारीहरूलाई पनि त्यो खालको काम गर्नका निम्ति त्यति गर्नका निम्ति त प्रोत्साहन गर्नु पर्यो।
अब हजुर। हजुर।
राज्यले गरेको नीतिभन्दा बाहिर त कोही जान पाइएन।
हजुर।
अब व्यक्तिगत रूपमा कुनै पनि कम्पनी सहकारी कसैले धान किन्छ भने ल तपाईँले ग्याप रहेको मूल्य कति हो त? जस्तै मानौँ एकछिनको लागि अहिले 2800मा धान किन्यो, राज्यले 2900 तोकेको छ, 1 रुपियाँको सब्सिडी दिनु पर्यो नि त सरकारले। त्यो एक दिने व्यवस्था खै त? होइन भने त्योभन्दा कम किन्नेलाई त कि त कारवाही गर्नु पर्यो।
अब म विषयहरूमा जम्प गर्ने कोसिस गर्छु, यहाँले अन्त्य नलिनु होला। अब हामीले पर्यटकीय उत्थानका हकमा पर्यटकीय पूर्वाधारका लागि धार्मिक, ऐतिहासिक, सांस्कृतिक, पुरातात्विक अथवा मठ, मन्दिर, ताल तलैया, झरना, पार्कहरूको संरक्षणका सवालमा हाम्रो चाहिँ योजना, कार्यक्रम, नीति के हो?
अब खास गरी हामी कहाँ धार्मिक सांस्कृतिक हिसाबले थारू समुदायहरूको पनि ठुलो बाहुल्यता रहेको क्षेत्र हो भने अरू समुदायहरूको पनि त्यही खालको बसोबास छ। अर्को हामी कहाँ बर्दिया राष्ट्रिय निकुञ्ज पनि जोडिएकै छ। त्यस कारणले अब हामी खास गरी अब अहिले हामी कहाँ सयौँ गन्तव्य सूचीको एउटा केन्द्रको रूपमा ओम केदारेश्वर धाम भन्ने हामी कहाँ छ, त्यो पनि त्यसको विकासका निम्ति हामी लागेकै छौँ। त्यसको साथसाथै हामीले एउटा बड्की भवानी मन्दिर जो चौधरी समुदायहरूको देवताको रूपमा चाहिँ देवीको रूपमा उहाँहरूले मान्नुहुन्छ, त्यसलाई पनि हामीले त्यही धार्मिक र पर्यटकीय रूपमा चाहिँ विकास गर्ने भन्ने छ। त्यसको साथसाथै हामी कहाँ केही सिमसार क्षेत्रहरू पनि छन्। ती सिमसार क्षेत्रहरूलाई हामीले होमस्टेसँग जोड्ने र त्यहाँ त्यो सिमसारमा चाहिँ विभिन्न खालका चराचुरुङ्गीहरू, जनावरहरू आउन हेर्न सक्ने खालको वातावरण पनि बनाउने र त्यसको लागि एउटा रमणीय स्थलको ठाउँको रूपमा चाहिँ विकास गर्ने कुराहरू पनि रहेका छन् भने ठाउँ ठाउँहरूमा हामीले निकुञ्जसँग जोडेर पैदल मार्गको कुराहरू पनि गर्न सकिन्छ कि भन्ने हिसाबले हाम्रो वार्ड नम्बर 1 चेपाङबाट बबई भ्याली अवलोकन गर्ने गरी हामीले प्रवेशद्वार पनि निर्माण गरेका छौँ र त्यसबाट पर्यटकहरूको आवागमन बढाएर रोजगारी सिर्जना गर्ने गरी त्यो क्षेत्रमा पनि हामीले काम गर्न खोजेका छौँ।
अब चाहिँ भवन संरचनाहरू, सम्पदाहरू, भौतिक सम्पत्तिका हिसाबले हामीसँग बाँसगढीसँग भएका जस्तो नगरको भवन, प्रशासकीय भवन, वडा भवनहरू भए, सामुदायिक विद्यालय भवनहरू भए, अनि स्वास्थ्य पूर्वाधारमा अस्पताल, स्वास्थ्य चौकी, हुन त अस्पतालको त कुरा गरिसक्नु भएको छ यहाँले, अनि कृषि पूर्वाधारमा कृषि उपज सङ्कलन केन्द्र, बिक्री केन्द्र, हाट बजारका कुरा होलान्, अथवा चाहिँ पर्यटकीय पूर्वाधारका हिसाबले भर्खर मात्रै हामीले चाहिँ कुराकानी गऱ्यौँ। हामीसँग भएका चाहिँ भवन संरचना, भौतिक सम्पत्ति आज हामी बाँसगढी कहाँ छ?
अब भौतिक संरचनाको हिसाबले हामी आफ्नो प्रशासकीय भवन हाम्रो आफ्नै छ। वडा कार्यालयको हिसाबले एउटा वडा मात्रै भवन हाम्रो छैन, त्यसलाई चाहिँ निर्माण गर्नु बाँकी छ। हाम्रो जग्गा छ, त्यसलाई चाहिँ अगाडि बढाउन खोजिरहेछौँ। स्वास्थ्यका हिसाबले मैले अघि नै चर्चा गरेँ, नगर अस्पताल हाम्रो यस वर्ष सम्पन्न हुन्छ, 25 शैय्याको नगर अस्पताल सम्पन्न हुन्छ भने हाम्रो 11 स्थानमा हाम्रो आफ्नै भवनमा हामीले आफै निर्माण गरेका संरचनामा हाम्रो स्वास्थ्य चौकीहरू 2वटा छन् र बाँकी हाम्रो सहरी स्वास्थ्य केन्द्रहरू निर्माण गरेर हामीले स्वास्थ्य सेवा पूर्वाधार पुरा गरेर सञ्चालन गरिराखेका छौँ। विद्यालयको हकमा हामी कहाँ 40वटा सरकारी विद्यालयहरू छन्। त्यसमा मैले अघि नै चर्चा गरेँ कि हामी कहाँ 14वटा भवनहरू यस वर्ष हामी आइसकेपछि मात्रै निर्माण गरेका छौँ र 2-3वटा भवन निर्माणाधीन अवस्थामा छन् विद्यालयका भने यसपटक पनि हामीले केही केही 2-3वटा भवन विद्यालयका अपुग भवनहरू निर्माण गर्ने र भौतिक संरचनाको हिसाबले शिक्षा क्षेत्रमा कमी हुन नदिने गरी हाम्रो योजना भएको छ। त्यो लगभग हाम्रो सम्पन्न पनि भइसकेको छ। विद्यार्थी सङ्ख्याको अनुपातमा आवश्यक भवन कक्षा कोठाहरू पूर्ण रूपले सम्पन्न छन्। त्यसमा आवश्यक अहिलेको प्रविधि अनुसारको हामी कति स्मार्ट बोर्डहरू राखेर पनि कक्षा सञ्चालन गरिराखेका छौँ। विद्युतको हाम्रो प्रशस्त सुविधा छ। त्यसै गरी हामीले चाहिँ अन्य आइसिटीको क्षेत्रमा पनि हामीले पूर्ण रूपले अहिलेको समयको माग अनुसार हाम्रो त्यो खालको पनि शिक्षा दिने गरी हामीले व्यवस्थापन गरेका छौँ।
अब नगरपालिका र वडा भवनहरू, वडाहरूलाई जोड्ने सडकहरूको चाहिँ स्तर र अवस्था अनि हामीले खानेपानी आपूर्तिको अवस्था र खानेपानी परियोजनाको हकमा चाहिँ के छ हाम्रो?
एकदमै जेन्युन कुरा उठाउनुभयो। मैले सडक पूर्वाधारको सन्दर्भ, सडक सञ्जाल निर्माण गर्ने प्राथमिकताको कुरा गरिरहँदा मेरो धारणा पनि यो छ कि पालिकादेखि अथवा राजमार्गदेखि तपाईँले वडा कार्यालयमा भवन बाटो पुगेको छ कि छैन, विद्यालयमा बाटो पुगेको छ कि छैन, स्वास्थ्य चौकीमा बाटो पुगेको छ कि छैन, कुनै कृषि उपजहरू बजारसम्म ल्याउने त्यो कृषि क्षेत्रसम्म बाटो पुगेको छ कि छैन भन्ने हाम्रो ध्यान जानुपर्छ भन्ने हो। र त्यहाँसम्म हाम्रो सबै बाटोहरू पुगेको छ। यस वर्ष मात्रै हामीले 8 किलोमिटर बाटो कालोपत्रे गऱ्यौँ र 18 किलोमिटर बाटो ग्रेभलिङ गऱ्यौँ र बाँकी बाँकी रहेका बाटाहरूलाई यस वर्ष हामीले राजमार्गदेखि गाउँ जाने सहायक मार्गहरूमा सबैलाई कालोपत्रेको टेन्डर बहुवर्षीय योजनामा राखेर टेन्डर प्रक्रियामा हामीले अगाडि बढाएका छौँ। त्यस कारणले कुनै पनि स्वास्थ्य केन्द्रमा जाने, कुनै पनि विद्यालय जाने र कुनै पनि वाडा कार्यालय पुग्नका निम्ति त्यस्तो यातायात सडक नपुगेको भन्ने छैन। अब कालोपत्रे नभएको होला, ग्रेभलिङ बाटो छ, त्यसलाई हामीले क्रमिक रूपमा कालोपत्रे पनि बनाएर जानुपर्छ भन्ने हिसाबले हाम्रो योजना छ र त्यही योजना मुताबिक हामी अगाडि बढिराखेकै छौँ। र हामीले हाम्रो कार्यकालभित्र सबै विद्यालयहरूमा, वडा कार्यालयहरू र स्वास्थ्य केन्द्रहरूमा पुग्ने बाटो कालोपत्रे हुन्छ। यही योजनाका साथ हामी अगाडि बढेका छौँ।
अहिले को जमाना चाहिँ अब भौतिक विकास मात्र विकास होइन, सामाजिक विकास र मानवीय पक्षका हकमा बढी वकालत गरिन्छ, त्यो स्वाभाविक पनि हो। खास गरी वृद्ध वृद्धा, बालबालिका, महिला, एकल व्यक्ति अथवा अलि बिरामी, जटिल बिरामी भएका यी सामाजिक पक्षहरूमा यहाँको नीति, यहाँको योजना, कार्यक्रम, अभ्यास चाहिँ के छ? हुन त अलिकति यहाँले अलिकति अगाडि सुरुमा पनि कतिपय व्याख्या त गरिसक्नुभयो, छोटोमा अलिकति बताइदिनु।
अब हाम्रो समाज अहिले पनि पितृसत्तात्मक समाज छ। त्यस कारणले अहिले छोरा पाउन बित्तिकै हर्ष बढाइ गर्ने र छोरी पाउन बित्तिकै दुःख मनाइ गर्ने हाम्रो समाजलाई कमसेकम थोरै भए पनि हामीले चेतना दिनुपर्छ भन्ने हिसाबले छोरी जन्म्यो भने 5000 रुपियाँ नगरपालिकाले दिन्छ। दुईवटा छोरीसम्म जन्मिरहेको अवस्थामा हामीले 5000 दिन्छौँ र त्यसलाई हामीले ब्याङ्कसँग एग्रिमेन्ट गरेका छौँ र 16 वर्ष पुगेपछि त्यो खाताबाट पैसा निक्लिन्छ र त्यसलाई हामीले 34,000 रुपियाँ ब्याङ्कले 16 वर्षपछि दिने गरी एग्रिमेन्ट गरेका छौँ। अरू बाँकी उहाँहरूले आफ्नो परिवारको तर्फबाट जम्मा गर्नुभयो भने त्यसलाई चाहिँ ब्याङ्कले ब्याज दिन्छ र एकमुष्टपछि त्यो पैसा निकाल्न पाइन्छ। एउटा कार्यक्रम त्यो छ। अर्को हामीले खास गरी ज्येष्ठ नागरिकहरूका निम्ति हामीले ब्याङ्कबाटै पैसा दिने व्यवस्था छ अहिले, तर हामीले त्यो ब्याङ्कलाई वडा कार्यालयमा लगेर त्यही वडा कार्यालयबाट सबै ज्येष्ठ नागरिकहरूलाई सामाजिक सुरक्षा, अपाङ्गहरूलाई, एकल महिलाहरूलाई भत्ता दिने व्यवस्था गरेका छौँ। त्यसै गरी ज्येष्ठ नागरिकहरूको हकमा जो अत्यन्त न्यून आयका हुनुहुन्छ, विपन्न हुनुहुन्छ, उहाँहरूका निम्ति हामीले के सहयोग गर्न सकिन्छ? अब जाडोको समयमा कम्बलहरू दिएर हुन्छ कि अरू जे आवश्यकता हो उहाँहरूको सामान्य, अब सबै आवश्यकता त हामी हाम्रो साधन र स्रोतले पुरा गर्न सक्दैन, तर पनि हामी स्थानीय सरकारको हिसाबले जनताप्रतिको उत्तरदायित्व पुरा गर्ने गरी हामीले उहाँहरूलाई पनि सम्बोधन गर्ने गरी कामहरू, कार्यक्रमहरू अगाडि बढाएका छौँ। महिला बालबालिका शाखाबाट जो अपाङ्गहरू हुनुहुन्छ, असहायहरू हुनुहुन्छ, उहाँहरूका निम्ति पनि हामीले सेवा सुविधा प्रदान गरेकै छौँ। र त्यस्तै गरी अहिले जटिल रोगको सन्दर्भमा राज्यले, सङ्घीय सरकार र प्रदेश सरकारले केही केही रोगहरूमा मासिक भत्ता दिने पनि भनेको छ, कार्यविधि बनाएका छौँ।
हामीले कार्यविधि बनाएको छ,
र यसपटक हामीले गत वर्ष त्यो कुरालाई मासिक 5000 दिने भन्ने थियो, त्यसलाई चाहिँ शोध भर्नाको रूपमा रकम दिने भन्ने सरकारको कुरा भयो। हामीले त्यो बजेटको त्यो सन्दर्भमा त्यति सहजै बुझ्न सकेनौँ र यसपटक हामीले शोध भर्ना दिने गरी र बजेटको पनि विनियोजन गरेका छौँ र राज्यले दिने बाहेकको हामीले थप एउटा मुटुको अपरेसन गरेका र नियमित रूपमा मुटुको औषधि खानुपर्ने व्यक्तिहरूलाई समेत मासिक 2000 भत्ता दिने गरी अरू राज्यले दिने 5000 र हामीले त्यसमा थप 2000 एउटा थप रोगको गरेर यसरी जो
क्यान्सरहरूमा किमो दिनुपर्ने अथवा डायलाइसिस गर्नुपर्नेहरू
त्यसको लागि त्यसको हकमा चाहिँ सङ्घीय सरकारको 1 लाख छ, प्रदेश सरकारको 2 लाख छ। अब त्यही खालको हामीले सिफारिस गरेर उहाँहरूलाई त्यहाँ ठाउँमा यो यो तरिकाबाट यसरी चाहिँ गर्नुहोस् भनेर एडभोकेसी पनि गरेका छौँ।
र यसरी हामीले काम गर्दैछौँ।
अब खड्गबहादुर चाहिँ मेयर भइरहँदाखेरि सुरु गरेका केही अभ्यासहरू भनेर मान्छेले सम्झिने गुड प्र्याक्टिसेसहरू हुन त यहाँले अलि धेरै अघि बताइसक्नु भएको छ, त्यसलाई छोटोमा चाहिँ 1 2 3 केही बताउनु मिल्छ?
अन्त मैले अघि नै भने कि वास्तवमा अब हामीले सुरुवात गरेको कामको रिजल्ट आउनु त केही समय लाग्छ नै। अब हामी 1000 माइलको यात्रा तय गर्दा पनि एक पाइलाबाट नै सुरु हुन्छ। त्यसकारण मैले अघि नै तपाईँको बिचमा भनिसकेको छु कि हामीले कृषि क्षेत्रमा गर्नुपर्ने, कृषकका निम्ति गर्नुपर्ने कामहरूका सन्दर्भमा योजनाबद्ध रूपले मैले तपाईँलाई सुनाएँ। शिक्षालाई अब हामीले भौतिक पूर्वाधार पुरा गरिसकेपछि शिक्षाको गुणस्तर कायम गर्नुपर्छ भन्ने हाम्रो मुख्य धारणा छ। त्यसमा पनि मैले तपाईँलाई कुराहरू सुनाएँ। त्यसपछि हामीले स्वास्थ्यको क्षेत्रमा जो हामीले निःशुल्क बिमाको कुराहरूदेखि लिएर सबै कुराहरू गर्ने र अब हामीले जनताको आधारभूत सेवा पालिका स्तरबाटै पुर्याउनुपर्छ भन्ने खालको योजना पनि मैले तपाईँलाई विस्तृत सुनाएँ त्यो योजनालाई। र अन्य हामीले पर्यटनको क्षेत्रमा अब ज्येष्ठ नागरिक, एकल महिला लगायत जो युवाहरू खेलकुदमा अगाडि बढ्न चाहनुहुन्छ, ती खेलप्रेमी युवाहरू हुनुहुन्छ, उहाँहरूको प्रतिभालाई चाहिँ प्रस्फुटित गरेर अगाडि बढ्ने खालका कार्यक्रमका साथ बाँसगढी नगरपालिका फेरि पनि मैले भने सबैको साथ र सहयोग लिएर बाँसगढीको सुशासन, समृद्धि र विकासका निम्ति हामी अगाडि बढिरहेका छौँ।
हजुर
यिनी योजनाहरू हामीले हाम्रो कार्यकाल सम्पन्न गरिरहँदाखेरि त्यसको छर्लङ्ग ऐना तपाईँहरू सबैले हेर्न पाउनुहुन्छ, देख्न पाउनुहुन्छ।
हजुर। अब हामीसँग हाम्रो भू उपयोग नीति योजना अथवा चाहिँ कार्यक्रमहरू अथवा बजार कहाँ राख्ने, कृषि कहाँ हुने अथवा उद्योग कहाँ हुने, यो यसको प्लेसमेन्टहरूको बारेमा हाम्रो नीति अथवा हाम्रो कुनै मास्टर प्लान, गुरु योजना, डिपिआर यसका हकमा केही छ?
अब समग्र बाँसगढी नगरपालिकाको कसरी गर्ने भन्ने विकास निर्माणका सन्दर्भको डिपिआर बनाउने कुरा एउटा भयो। भू उपयोगको जो कृषि मन्त्रालयबाटै हामीलाई निर्देशित गरे अनुसारको कार्यक्रममा धेरै पालिकाहरूले त्यो काम सम्पन्न गर्न सकेका छैनन्, तर हामीले सम्पन्न गऱ्यौँ। जसरी 10वटा क्याटेगोरीमा हामीलाई जमिनको वर्गीकरण गर्ने हामीलाई अधिकार दिएको थियो, त्यही नम्समा रहेर हामीले बजार क्षेत्र कहाँ हुने, आवास क्षेत्र कहाँ हुने र त्यसपछिको कृषि क्षेत्र कहाँ हुने, वन कहाँ हुने, उद्योग कसरी कहाँ राख्न सकिने लगायतका क्षेत्रहरूलाई पनि वर्गीकरण गरेर हामीले काम सम्पन्न गरेर राजपत्रमा प्रकाशित गरिसकेका छौँ। सो अनुसार अहिले हाम्रो कार्यक्रम काम अगाडि बढिरहेको छ। तर राज्यले फेरि त्यो निर्णयबाट पछि हटेर अब भू उपयोग भएका नभएका सबैलाई चाहिँ किनबेच गर्न दिने भन्ने भयो। बिचमा चाहिँ भू उपयोग नगरेकालाई किनबेचै गर्न नदिने भन्ने खालको थियो। अब राज्य पनि अब आफूले गरेका निर्णयहरू अब हामीले गऱ्यौँ, त्यसमा केही छैन, नगरेकालाई पनि केही छैन।
हजुर। अनि हाम्रो स्थानीय विवादहरूको गुणात्मक र सङ्ख्यात्मक अवस्था के छ र हामीले न्याय सम्पादनको हाम्रो नीति र चाहिँ हाम्रो अभ्यास के छ?
अब न्याय सम्पादनको क्षेत्रमा खास गरी हाम्रो स्थानीय सरकार सञ्चालन ऐन 2074 व्यवस्था गरे अनुसार हाम्रो उपप्रमुखज्यूको अध्यक्षतामा न्यायिक समिति छ। त्यसमा चाहिँ 3 सदस्यीय त्यो न्यायिक समिति गठन पनि गरेका छौँ। सदस्यको रूपमा हामीले 2 जना अरू वैकल्पिक सदस्यहरूलाई पनि राखेका छौँ।
विवादहरू कतिको हुन्छन् प्राय?
त्यसपछि हामीले वडा स्तरमा पनि सामाजिक सहजकर्ताको रूपमा हामीले राखेका छौँ। सामान्य विवादहरू वडामै सल्भ भइहाल्छन्। वडामा सल्भ हुन नसकेका विवादहरू हामी कहाँ आइसकेका विवादहरू 95% भन्दा बढी विवाद हामीले सहजीकरण गरेर समाधान गरेरै पठाएका छौँ। दुई चारवटा विवादहरू नमिल्लान्, त्यो कानुनका प्रकृति हाम्रो अधिकार क्षेत्रभित्र पनि नपर्ने कति आएका हुन सक्छन्। त्यसलाई चाहिँ हामीले न्याय निरूपणका निम्ति सम्बन्धित निकायमा सिफारिस पनि गरेर पठाएका छौँ। न्यायको सन्दर्भमा अब हामी कहाँ आएका कुराहरूलाई छिटो छरितो जनतालाई न्याय दिने कुरामा पनि हामी प्रतिबद्ध छौँ, लागिरहेका छौँ।
हजुर। अब योजना अनुगमनको यहाँको अभ्यास र नीति के हो?
योजना अनुगमनमा पनि मैले फेरि पनि यहाँलाई स्थानीय सरकार ऐन सञ्चालन 2074सँगै जोड्न चाहेँ। यसमा पनि नगर उपप्रमुखको अध्यक्षतामै अनुगमन सुपर्यवेक्षण समिति हुन्छ र त्यसमा प्रमुख प्रशासकीय अधिकृतज्यू, योजनाको प्रमुख, प्राविधिक प्रमुख र एकजना जनप्रतिनिधि जसलाई हामीले भौतिक पूर्वाधार समिति भनेर पनि भन्छौँ, त्यो भौतिक पूर्वाधार विकास समितिको संयोजक सहितको टोलीले भएका विकास निर्माणका कामहरूलाई हामीले हप्तामा 2 दिन शुक्रबार र शनिबार योजना अनुगमन गर्ने दिनका रूपमा हामीले निश्चित गरेका छौँ र त्यो हप्ताभरि आएका सम्पन्न भएका योजनाहरूलाई हामीले त्यो 2 दिनमा अनुगमन गरेर त्यसको चाहिँ भुक्तानी दिने व्यवस्था मिलाएका छौँ र यहाँ त्यसलाई हामीले योजना अनुगमनलाई कडाइका साथ लिएका छौँ, हेरेका छौँ र कहीँ कतै त्यस्तो खालको विवाद आउने स्थिति सिर्जना भयो भने त्यसको गुणस्तर नाप्नका निम्ति पनि हाम्रो पालिकामै हामीले त्यसको ल्याब पनि व्यवस्था गरेका छौँ र त्यो भौतिक पूर्वाधारको गुणस्तरको ल्याब मात्र होइन, हामीले माटो परीक्षणको मिनी ल्याब पनि स्थापना गरेर दुईवटै, एकातिर भौतिक पूर्वाधारको गुणस्तरलाई माप गर्ने मिनी ल्याब छुट्टै र माटो परीक्षणको निःशुल्क माटो परीक्षण मिनी ल्याब पनि स्थापना गरेर त्यो माटोको उर्वरा शक्तिलाई बचाइराख्ने कुरामा पनि हामी लागिरहेकै छौँ।
हजुर। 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 हजुर।
यसरी हामीले अनुगमनको क्षेत्र पनि अगाडि बढाएको छौँ।
अब उद्यमशीलता, रोजगारी र दक्षता अभिवृद्धि सम्बन्धमा यहाँको चाहिँ भिजन के हो?
उद्यमशीलताको सन्दर्भ पनि हाम्रो उद्यम विकास शाखा नै छ। त्यो उद्यम विकास शाखाले विभिन्न जो विपन्न, अति गरिब, जो व्यवसाय गर्न चाहनुहुन्छ उहाँहरूका निम्ति हामीले उहाँहरूको इच्छा चाहना अनुसारको उहाँहरूको पहिले माग कलेक्सन गर्ने र त्यो माग कलेक्सनका आधारमा हाम्रो स्रोत र साधनले भ्याएसम्म हामीले कति समय तालिम दिनुपर्छ त्यो खालको तालिमहरू दिने र त्यो तालिम दिइसकेपछि, त्यो तालिम उहाँहरूले पुरा गरिसकेपछि उहाँहरूलाई आवश्यक पर्ने सामग्रीहरूका सन्दर्भमा पनि थोरै भए पनि कन्ट्रिब्युसन नगरपालिकाको तर्फबाट गर्नुपर्छ भनेर हामीले कुनैमा 50%, कुनैमा 25%, कुनैमा तोकिएको निश्चित रकम हेरेर के गर्न सकिन्छ त्यसमा पनि सपोर्ट र सहयोग गर्ने कुरा गरिराखेकै छौँ।
हजुर। हजुर। हजुर।
त्यसलाई अझ योजनाबद्ध ढङ्गले अगाडि बढ्ने मैले अघि नै भने, त्यसरी तालिम दिएका मान्छेहरू, लिएका मान्छेहरूले हामीले अनुदान मात्र भन्दा पनि सहुलियत कर्जा समेत दिने गरी हामीले छुट्टै बजेटको व्यवस्थापन गरेका छौँ भन्ने कुरा मैले त्योसँग जोड्नका निम्ति पनि त्यसरी हामीले व्यवस्थापन गरेका छौँ।
अब यो पालि विद्यालय भर्नाको बेला कतिपय पालिकाहरूले सम्पूर्ण कार्यपालिका का सदस्यहरूले डिसिजन गरेरै सामुदायिक विद्यालयमा आफ्ना छोराछोरी पढाउने निर्णय पनि गरे। सबै ठाउँमा प्र्याक्टिकल पनि नहोला के होला, यसप्रति यहाँको चाहिँ के टिप्पणी हुन्छ र यस्तो खालको सामुदायिक विद्यालय भवनलाई प्रोत्साहित गर्ने सवालमा केही उ छ कि?
अब तपाईँले एकदमै अहिले चलन चल्तीको अथवा यो लोकप्रियताको निम्ति गर्ने नारा हो भन्ने लाग्छ मलाई। सानो एउटा अबोध बच्चालाई उसलाई मैले यो कहाँ पढ्ने भन्ने कुरा रोज्ने कुरा नहुँदासम्म अभिभावकले उसलाई एउटा सपोर्ट गर्ने, सहयोग गर्ने, यहाँ पढाउने भन्ने त होला, तर उसले कुनै अब क्षमता भइसकेपछि मैले यहाँ कहाँ पढ्ने भन्ने कुराको जानकारी लिइसकेपछि म एउटा जनप्रतिनिधि छु, म जनप्रतिनिधि भएकै कारणले मेरो छोराले त्यही ठाउँमा पढ्नुपर्छ अथवा मेरो
त्यसको व्यवहारिकता पनि हुन्छ भन्ने कुरा हो, होइन?
हो त्यस्तो चाहिँ गर्नुपर्छ भन्ने पक्षमा म छैन। तर म के पक्षमा फेरि दृढ छु भने सरकारी विद्यालय अब्बल हुनुपर्छ, राम्रो हुनुपर्छ र सबैले चाहिँ यो विद्यालयमा मेरा छोराछोरी पढाउन पाउनुपर्छ भन्ने त्यो विद्यालयका विद्यालय व्यवस्थापन समिति, शिक्षक, अभिभावकहरूको र हामी जनप्रतिनिधिको भूमिकाबाट त्यो संस्था राम्रो बन्नुपर्छ।
अब
यहाँले देख्नु भएको छ केही केही विद्यालयहरू त हामीले त्यहाँ मेरो छोराछोरी पढाउँ भन्दाखेरि पनि ठाउँ नपाउने स्थिति बनेको छ, त्यहाँ कुनै निर्णय गरेर।
ठिक छ। अब समयको पाबन्दीले अन्तिमतिर यहाँले आफ्नो कर्मचारी संयन्त्रलाई गुड गभर्नेन्स, सुशासनका लागि आफूले ओरिएन्टेसन गराएको, उहाँहरूलाई त्यही टेम गरेको केही यसमा चाहिँ आफ्नो अभ्यास छ?
अब कर्मचारीहरू त अब हामी जान बित्तिकै हामीले उहाँहरूलाई वास्तवमा कर्मचारी भनेको थायी सरकार हो, हामी 5 वर्षका निम्ति छौँ, उहाँहरू 20औं वर्ष उहाँहरूको समयावधि जागिर गर्ने छ। र अर्को अहिले स्थानीय तहमा एकचोटि गइसकेपछि प्रमुख प्रशासकीय बाहेक अरू कर्मचारीहरूको सरुवा हुने स्थिति अहिले छैन, किन भन्दा त्यो कर्मचारीको ऐन पनि बनेको छैन। जबसम्म त्यो ऐन नबन्दासम्म उहाँहरूको सरुवा पनि हुँदैन। त्यस कारणले मैले सबै कर्मचारीहरूलाई हामीले दिनुपर्ने तपाईँहरूलाई तालिमको तपाईँहरूलाई त्यस्तो कमी छ भने हामी त्यो पनि दिन तयार छौँ। तर हामी जनप्रतिनिधिको हिसाबले तपाईँहरू सबैलाई सहयोग गर्न पनि हामी तयार छौँ र हामीले जनतालाई लोकतन्त्रको अनुभूति हुने गरी हामीले काम गर्नुपर्छ र यो लोकतन्त्रको र गणतन्त्रको अनुभूति जनताले पाएन भने त्यसको चाहिँ यो व्यवस्थाप्रति नै मान्छे निराशा हुन्छ र त्यो निराशाले भोलि एउटा दुर्घटना निम्त्याउन सक्छ।
हजुर।
त्यस कारणले तपाईँहरू सबैले यो लोकतन्त्र र गणतन्त्रको अनुभूति हुने गरी काम गर्नुहोस् भनेर हामीले पटक पटक सरसल्लाह, सुझाव, मिटिङ, बैठक, निर्देशन गरिरहेकै छौँ र कुनै कर्मचारीले त्यसको गलत गर्नुभयो भने त्यसलाई उहाँहरूलाई सम्झाउने, बुझाउने, यसो नगर्नका निम्ति उहाँहरूलाई चाहिँ अनुरोध आग्रह गर्ने र त्यसबाट पनि उहाँहरूले टेर्नु भएन भने नियमले कानुनले के भन्छ त्यो दिशातर्फ पनि हामी अगाडि बढ्छौँ भनेर उहाँहरूलाई भनेका छौँ।
हजुर। हजुर।
र हामीले राम्रो काम गर्नेलाई पुरस्कृत गर्ने, नराम्रो काम गर्नेलाई दण्ड गर्ने समेतको हामीले नीति अवलम्बन गरेका छौँ।
अन्तिममा मैले यहाँलाई एउटा सोध्न छुटाएको, यहाँले भन्न चाहेको कुनै विषय या आफ्ना नगरवासीलाई केही भन्न खोजेको, अपिल गर्न खोजेको विषय केही छ भने अलिकति अन्तिममा बताइदिनु।
यहाँले सोध्न त सबै विषयहरू सबै कोणबाट उठाउनु भएकै छ। त्यस कारणले मैले ठ्याक्कै यही विषयमा भन्नुभन्दा पनि समग्रमा बाँसगढीको सुशासन, समृद्धि र विकासमा सबै जनप्रतिनिधिहरू, कर्मचारीहरू, राजनीतिक पार्टीहरू र आम जनताको एकता चाहिन्छ, सहयोग चाहिन्छ। त्यही एकता र सहयोगबाट मात्रै बाँसगढीको सुशासन, समृद्धि र विकास हुन्छ। यही मूल नारालाई आत्मसात गरेर सबैलाई अगाडि बढ्नको निम्ति मैले अनुरोध गरिरहेको छु, आग्रह गरिरहेको छु। त्यसको नेतृत्व मैले गरिरहेको छु। यो नेतृत्वलाई स्वीकार गरेर सबैले सहयोग गर्नका निम्ति म अनुरोध गर्न चाहन्छु, म अपिल गर्न चाहन्छु, म आग्रह गर्न चाहन्छु।
यहाँको कार्यकाल सम्पूर्ण रूपले सफल रहोस्, यहाँका सङ्कल्पहरू साकार हुन्, नगरवासीहरू सुखी र समृद्ध हुन् र यहाँ कार्यक्रममा सहभागी भइदिनु भएकोमा धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो पालिकाका विषयवस्तुहरू यहाँहरूको यो मिडिया मार्फत हामीले आम जनतालाई सुसूचित गर्ने एउटा अवसर प्रदान गर्नुभयो। यसको निम्ति पनि यहाँलाई म पालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै हार्दिक धन्यवाद भन्न चाहन्छु र नमस्कार।
दर्शकवृन्द, आजको यो कुराकानीमा हामीसँग हाम्रा विशेष जनप्रतिनिधि बर्दिया जिल्लाको बाँसगढी नगरपालिकाका नगर प्रमुख खड्गबहादुर खड्का सँगको यो रसमय र ऊर्जामय कुराकानीसँगै अर्को श्रृङ्खलामा यस्तै श्रृङ्खला लिएर उपस्थित हुने बाचा गर्दै हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।